हरि ओम हिमकुन्द मृणालाभं दैत्यनां परम गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवतं प्रणमाम्यहं। नमस्कार। सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको हार्दिक अभिवादन एवं सुस्वागतम। राधे राधे। कुनै पनि ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सम्झन सक्नुहुनेछ सिन्धू ज्योतिष सेवा केन्द्रलाई। यहाँको नम्बर रहेको छ 9841 59 95 45। यसै नम्बरमा सिधै कल गरेर अथवा इमो, भाइबर, मेसेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको माध्यमबाट पनि सम्पर्क गरी आफ्नो मनमा लागेको जिज्ञासा, परेको समस्याको समाधान गरी जीवनलाई सार्थक, समुन्नत, सुखी र प्रभावशाली बनाउन सक्नुहुनेछ। हजुरले पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। युट्युब सिन्धू ज्योतिष युट्युब च्यानलमा गई यसै टिकटक को लिङ्क मार्फत पनि जान सक्नुहुनेछ। त्यहाँ गई हजुरले सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै आउने बेल बटनमा टच गरी अलमा टच गरिदिन पनि हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु, किनभने हामीले हालेको भिडियो सबैभन्दा पहिला हजुरमाझ पुगोस्। साथै सेयर र कमेन्ट पनि गर्नुहोला। सेयर गर्दाखेरि हजुर जस्तै सम्पूर्ण मित्रहरू कहाँ पुग्न सक्छ भने कमेन्ट गर्दाखेरि हजुरको जिज्ञासाको समाधान पनि कमेन्ट अथवा कुनै भिडियो बनाएर फेरि हाल्न सकिन्छ। अब म सधैँ झैँ हजुरमाझ उपस्थित भएको छु पञ्चाङ्ग र राशिफल लिएर। पञ्चाङ्ग श्रवण गर्नुपर्ने हुन्छ। पञ्चाङ्ग श्रवणले हुन सक्ने सम्भावित सानातिना समस्याहरूको निराकरणमा मद्दत पुर्याउँछ, शरीरमा स्फूर्ति छाउँछ र गङ्गा स्नान गरे बराबरको पुण्य फल पनि प्राप्त हुने गर्दछ। र पञ्चाङ्ग सँगसँगै हजुरहरूले थाहा पाउनुहुनेछ आजको लागि कुन रङ शुभ छ, कति बेलाको समय शुभ छ, कुन दिशा कति बजेसम्मको लागि शुभ छ, त्यसपछि कुन दिशातर्फ फर्केर शुभ कार्य गर्नको लागि शुभ छ र आजको लागि अङ्क कति शुभ छ, यो सम्पूर्ण थाहा पाउन सक्नुहुनेछ। भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिन हुन अनुरोध गर्दछु। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 32 गते शुक्रबार, इस्वी सम्वत सन् 2024 जुन 14 तारिक, चन्द्रमासले जेठ कृष्ण अष्टमी, पूर्व फाल्गुनी नक्षत्र, सिद्धि योग भद्राकरण। आज बिहान सूर्योदय 5:10 भयो भने सूर्य अस्त साँझ 18:59 हुनेछ। आज दिन 13 घण्टा 49 मिनटको रहनेछ। आज चन्द्रमा सिंह राशिमा रहनेछन् 12:01 सम्म। त्यसपछि कन्या राशिमा प्रवेश गर्नेछन्। आजको लागि शुभ दिशा बिहानको 12 बजेसम्मको लागि पूर्व दिशा शुभ हुन्छ भने त्यसपछि पश्चिम दिशा शुभ रहन्छ। आजको लागि शुभ अङ्क 5 रहन्छ भने बिहान 12 बजेसम्म, त्यसपछि 2 अङ्क शुभ हुन्छ। आजको लागि शुभ रङ रातो 12 बजेसम्मको समयमा बिहानको 12 बजेसम्म, दिनको 12 बजेसम्म शुभ रहन्छ भने त्यसपछि रङ्गीन अथवा हरियो रङ शुभ मानिन्छ। आजको लागि शुभ समय दिनको 8:10 दिनको अथवा बिहानको 8:10 देखि बिहानको 9:40 सम्मको समय अमृत बेला रहन्छ। यो समयमा जुनसुकै शुभ कार्य गर्न पनि शुभ मानिन्छ। अब सुरु गरौँ राशिफल। मेष राशि हुने मित्रहरूको लागि बिहानी पखको समय प्रभावकारी हुनेछ। बोलीको सही प्रभाव पर्नेछ। विश्वास गरेका मित्रहरूबाट साथ सपोर्ट मिल्नेछ भने 12 बजेपछिको समय अलिकति कठोर परिश्रम गर्नुपर्ने, अरूको हितको लागि काम गर्नुपर्ने र शत्रुता वृद्धि हुन सक्ने भएको कारणले संयमित भएर अघि बढ्नु उचित हुने देखिन्छ। वृष राशि। वृष राशि हुने मित्रहरूको लागि आज भौतिक सुखको उपयोग गर्न सकिनेछ। पराक्रम बढेर जानेछ। अरूको साथ सपोर्टले गर्दा महत्त्वपूर्ण काम बन्न सक्नेछ। सोच विचारका साथ कार्य अघि बढाउनु उचित हुने देखिन्छ। मिथुन राशि। पराक्रम बढेर जानेछ। आँटेका कामहरूमा सफलता मिल्नेछ अथवा समयमै सम्पन्न गर्न सकिनेछ। साथीभाइको साथ र समर्थन मिल्नेछ भने बेलुकी पख पाठी समारोहमा पनि समावेश हुन सक्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने मित्रहरूको लागि आफन्तसँगको सद्भाव कायम रहनेछ। बोलीको सही प्रभाव पर्नेछ। आँटेका कामहरू समयमै सम्पन्न गरेर अघि बढ्न सकिन्छ भने बेलुकी पखको समयमा खर्च वृद्धि हुन सक्छ, आँटेका कामहरूमा विलम्बता छाउन सक्छ, अरूको भर पर्नाले कार्यमा बाधा अवरोधहरू आउन सक्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुने मित्रहरूको लागि प्रेममा सफलता मिल्नेछ, आँटेका कामहरू सम्पन्न गर्न सकिनेछ, साथीभाइको साथ समर्थन मिल्नेछ, कुरा काट्ने व्यक्तिहरूले प्रशंसा गर्न थाल्नेछन्। कुनै पनि कार्य गर्दा आजको दिन प्रभावकारी हुनुका साथै बेलुकी पखको समयमा बोलेका कुराको सही प्रभाव पर्न सक्ने अथवा सुखद समाचार सुन्न सक्ने अवस्था देखिन्छ। कन्या राशि। कन्या राशि हुने मित्रहरूको लागि बिहानी पखको समय अथवा दिनको मध्याह्नसम्मको समयमा खर्चमा वृद्धि हुन सक्छ, बोलेका कुराको गलत अर्थ लाग्न सक्छ, आँटेका कामहरू समयमै सम्पन्न हुन नसक्दाखेरि मनमा चिन्ता छाउन सक्ने देखिन्छ भने त्यसपछिको समयमा बोलीमा मधुर्यता छाउन सक्ने अथवा बोलीको सही प्रभाव पर्न सक्ने र आँटेका कामहरूमा सुदृढ हुँदै जाने अवस्था देखिन्छ। तुला राशि। तुला राशि हुने मित्रहरूको लागि बिहानको समय भने प्रभावकारी रहनेछ, पराक्रम बढ्नेछ, विश्वास गरेका साथीभाइहरूले साथ समर्थन मिल्नेछ भने दिन ढल्दै गएपछि अथवा मध्याह्नभन्दा पछाडिको समयमा खर्चमा वृद्धि हुन सक्ने, आँटेका कामहरू समयमै सम्पन्न गर्न नसक्नु र विश्वास गरेका व्यक्तिहरूबाट असहयोग हुनु अथवा आफूभन्दा सिनियरले शङ्काको दृष्टिकोणले हेर्न सक्ने अवस्था पनि देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरूको लागि भौतिक सुखको अवस्था मिल्ने देखिन्छ, बोलेका कुराको सही प्रभाव पर्नेछ, आँटेका कामहरू समयमै सम्पन्न गर्न सकिनेछ भने बेलुकी पखको समयमा पराक्रम बढ्न सक्ने, साथीभाइको साथ समर्थनले गर्दा पनि महत्त्वपूर्ण कार्य बन्न सक्ने अवस्था देखिन्छ। धनु राशि। धनु राशि हुने मित्रहरूको लागि बोलीको सही प्रभाव पर्नेछ, धर्म कर्मतर्फ मन जानेछ, पारिवारिक तथा सन्तान सुख मिल्न सक्ने देखिन्छ, प्रेममा सफलता छाउनेछ, बोलीको सही प्रभाव पर्नाले मनमा खुसी छाउन सक्ने, अरूबाट पुरस्कृत हुन सक्ने अथवा अरूले आफ्नो प्रशंसा गरेको सुन्न पाइने, सुखद समाचार सुन्न पाइने अवस्था पनि देखिन्छ भने बेलुकी पख मनमा खिन्नता छाउन सक्छ, विश्वास गरेका व्यक्तिहरूले घात गर्न सक्ने भएको हुँदा आफ्नो कुनै पनि योजना छ भने गोपनीयता कायम गरेर अघि बढ्नु उचित हुने देखिन्छ। मकर राशि। मकर राशि हुने मित्रहरूको लागि आँटेका कामहरूमा विघ्न बाधाहरू आउन सक्नेछन्, विश्वास गरेका व्यक्तिहरूले नै कुरा काट्न थाल्नेछन्, आँटेका कामहरू समयमै सम्पन्न गर्न नसक्दा अथवा पारिवारिक स्थिति र कार्यक्षेत्रलाई चाहिँ सन्तुलनमा राख्न नसक्दाखेरि मनमा असन्तोष हुन सक्ने, घर परिवारमा अलिकति मनमुटाव हुन सक्ने अवस्था भएको कारणले बेलुकी पख भने सम्बन्धमा सुधार हुँदै जानेछ, कुरा काट्ने व्यक्तिहरूले प्रशंसा गर्न थाल्नेछन्, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सक्ने अवस्था पनि देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरूको लागि बिहानी पखको समय फलदायी हुने देखिन्छ, अधुरा कामहरू सम्पन्न गर्न सकिने देखिन्छ, प्रेममा सफलता मिल्नेछ, विद्यामा प्रगति हुनेछ, सामाजिक तथा धार्मिक कार्यमा सहभागी भइने देखिन्छ, विपरीत वर्गबाट पनि साथ र समर्थन मिल्नाले मनमा खुसी छाउन सक्ने, अनुहारमा कान्ति र मनमा शान्ति मिल्ने देखिन्छ। साथै बेलुकी पखको समय भने अलिकति सोचेभन्दा बढी खर्च हुनाले मनमा असन्तोष बढ्न सक्ने र स्वास्थ्यमा केही समस्या आउन सक्ने पनि देखिन्छ। राशिको अन्तिममा मीन राशि। मीन राशि हुने मित्रहरूको लागि बिहानी पखको समयमा अथवा मध्याह्न 12 बजेसम्ममा चाहिँ मनमा असन्तोष बढ्न सक्छ, विश्वास गरेका व्यक्तिले घात गर्न सक्नेछन्, आँटेका कामहरूमा विघ्न बाधा आउन सक्नेछन्, स्वास्थ्यमा गडबडी हुन सक्ने अवस्था अथवा व्यर्थको दुःख, व्यर्थको भ्रमण र दण्ड सजायको अवस्था पनि देखिन्छ भने बेलुकी पखको समयमा सुदृढ हुँदै जानु, बोलीको सही प्रभाव पर्न सक्नु र भाग्यले साथ दिनु र आफूभन्दा सिनियरको साथ र समर्थनले गर्दा अधुरा कामहरूमा सम्पन्न गर्दै जानु अथवा सुदृढ हुँदै जाने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। हस्त, नमस्कार।